हेर्नु न टक्क सिस्टम तरिका त्यही हो, वर्षमा एकचोटि हुने हो यो चाहिँ। सो तपाईँहरू चाहिँ यो चान्स चाहिँ मिस नगर्नु होला सकेसम्म है। हेलो हेलो नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ होला है। Welcome to my new vlog. हुन्छ साथीहरू, म चाहिँ आज टक्क लागेर कोरियाको सबैभन्दा ठुलो चेरी ब्लुसम साकुरा भनिन्छ होइन, यो चाहिँ फुल्ने ठाउँतिर चाहिँ म आएको छु होइन। आज चाहिँ म ठक्क यो ठाउँ चाहिँ कता हो भन्दाखेरि चाहिँ जिन्ने हो। जिनेको सिटीमा चाहिँ यो साकुरा, यो चेरी ब्लोसम चाहिँ फुल फुल्ने गर्छ। सो हामी चाहिँ यसो म र साथी चाहिँ यहाँ टक्क लागेर क्यामेरा बिजी छ है, टक्क साथी र म चाहिँ आज चाहिँ यो जिन्नेको हल्का वातावरण हेर्न आएको होइन। चेरी ब्लोसमको यता इन्भाइरोमेन्ट के कस्तो छ यसो हजुरहरूलाई मेरो भिडियो मार्फत चाहिँ यता चाहिँ आउँदा के कस्तो छ ल, प्लस यहाँको रमाइलो चाहिँ हल्का तपाईँहरूलाई चाहिँ मेरो भिडियो मार्फत चाहिँ सेयर गर्न लागेँ। हुन्छ, तपाईँहरू जता पनि हुनुहुन्छ यसो वरिपरि हुनेहरू चाहिँ बुसान एरिया प्लस छाङवोन मासन एरिया हुनेहरू चाहिँ तपाईँहरू चाहिँ यो जिनेको यो लोकेसनमा आयो भने चाहिँ तपाईँहरूले चाहिँ चेरी ब्लोसमको चाहिँ एकदम भरपुर रमाइलो लिन सक्नुहुनेछ है। हुन्छ, let's go guys. यता चाहिँ टक्क मेला पनि लागिरहेको छैन, मेला भन्नाले जस्ट टक्क खानासाना खाने, ड्रिङ्क्स सिङ्क्स गर्ने है। यता मासु सासु पोलेको छ, दामी दामी छ है साथीहरू। टक्क यहाँको टक्क हेर्नु न, टक्क सिस्टम तरिका, मान्छेको भिडभाड त्यस्तै छ साथीहरू। हुन्छ, भिडभाड चाहिँ एकदम मिठो छ, कडा छ होइन साथीहरू। हामी चाहिँ अलिकति लेट भयो होइन, अब अलिकति भुसानतिरबाट आएको, सो अलिकति बसमा आएको, सो अलि लेट नै भयो। जस अहिले पनि आउँदाखेरि जस त्यति नराम्रो टाइम त हो जस्तो लागेन, तर त्यही पनि भिडभाड प्लस यहाँको रमाइलो वातावरण चाहिँ एकदम मिठो छ है साथीहरू। अब म हल्का हजुरहरूलाई देखाइदिन्छु यताको वातावरण है। तपाईँहरू पनि यो ठाउँमा चाहिँ आउनु होला एकचोटि यसो। यो फुल फुल्ने टाइम भनेको चाहिँ यस्तै झन्डै झन्डै एक हप्ता जति हुन्छ है। लास्ट मार्चको अन्तिम अन्तिमबाट अप्रिलको फर्स्ट विकसम्म मात्र हुन्छ है साथीहरू। सो तपाईँहरू चाहिँ यसो टाइम मिलाएर चाहिँ अप्रिल फर्स्ट विकभित्र चाहिँ यो ठाउँमा आएर चाहिँ रमाइलो लिन सक्नुहुन्छ है साथीहरू। भिडभाड साथीहरू, भिडभाड भिडभाड, यहाँ फोटो खिच्नलाई भिडियोहरू गर्नलाई मान्छेहरू त आमै भिडभाडको त फेरि लहर छ लहर। मेन भनेको यही हो साथीहरू, यता वरिपरि चाहिँ अझै राम्रोसित फुल फुलेको त छैन होइन। यो अप्रिलको 5 तारिकभित्रसम्म चाहिँ मजाले ढकमक्क फुल्छ। त्यो टाइममा चाहिँ तपाईँहरू आयो भने चाहिँ एकदम दामी टाइम हुन्छ है साथीहरू। हुन्छ साथीहरू, यता पछाडि देखिराख्नु भएको यहाँ टक्क साइड साइडमा हिँड्ने हो, अनि साइड साइडमा चाहिँ फुलहरूले चाहिँ डेकोरेसन गरेको छ, प्लस अनि बिचमा चाहिँ टक्क त्यही हो लाइटिङ हल्का डिस्प्ले भएको छ। अनि तपाईँहरूले चाहिँ साइडबाट हिँडेर चाहिँ टक्क वरिपरि फुलले ढकमक्क हुन्छ। प्लस यो चाहिँ यस्तै हो, अप्रिलको फर्स्ट विक अप्रिल 5सम्म चाहिँ तपाईँहरूले चाहिँ यो फुलको चाहिँ रमाइलो लिन सक्नुहुनेछ है साथीहरू। हुन्छ, तपाईँहरू चाहिँ यसो टाइम मिलाएर चाहिँ त्यही अप्रिलको 5सम्म चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा आयो भने चाहिँ यो चेरी ब्लुसमको चाहिँ तपाईँहरूले भरपुर रमाइलो लिन सक्नुहुनेछ है साथीहरू। ओके साथीहरू, फाइनली म चाहिँ कोरियाको सबैभन्दा लार्जेस्ट चेरी ब्लुसम हुने एरियामा चाहिँ आएको छु है। यो एरिया चाहिँ जिनेमा पर्छ। यहाँ चाहिँ झन्डै झन्डै भन्नुपर्दा चाहिँ यस्तै 3,60,000 चाहिँ चेरीको रुखहरू छ है। प्लस अनि यहाँ हरेक वर्ष चाहिँ यस्तै 3 मिलियन मान्छेहरू चाहिँ भिजिट गर्न आउँछ है यो ठाउँमा चाहिँ। यो चाहिँ कोरियाको सबैभन्दा ठुलो ठाउँ हो जुनमा चाहिँ साकुरा चाहिँ एकदम फुल्ने गर्छ है। यहाँ चाहिँ आज पनि त्यही हो, हामी चाहिँ अलिकति लेट लेट नै आइयो, तर त्यो पनि माहौल चाहिँ कडा नै छ है साथीहरू यहाँ।
अनि यहाँ विशेष गरी चाहिँ यहाँ त्यही हो, विभिन्न किसिमको पर्फर्मेन्सहरू पनि हुन्छ है, मिलिटरी पर्फर्मेन्सहरू अनि अन्य फेस्टिभल पनि लाग्छ है यहाँ साथीहरू। अनि यो ठाउँमा चाहिँ विशेष गरी तपाईँहरू चाहिँ आउनुभयो भने चाहिँ यस्तै मार्चको अन्तिम अन्तिमदेखि अप्रिलको फर्स्ट विकभित्र चाहिँ आउनुभयो भने चाहिँ एकदम गुड टाइमिङ हुन्छ। प्लस त्यही हो, अप्रिलको 5 सम्म चाहिँ तपाईँहरू यो ठाउँमा आउनुभयो भने चाहिँ मजाले यो चेरी फुलको चाहिँ भरपुर रमाइलो लिन सक्नुहुनेछ है साथीहरू। हुन्छ, म तपाईँहरूलाई चाहिँ यो ठाउँको बारेमा हल्का यसो के कस्तो छ रमाइलो वातावरण म देखाइदिन्छु है त। यहाँ जस आज ढिलो आए पनि तर मान्छेहरू चाहिँ कडा नै भिडभाड नै जस मजाले छ। अब दिउँसो आएको भए अझै अलिकति मजाले जस यहाँको ठाउँको बारेमा हल्का भ्यूहरू चाहिँ राम्रो देखाउन पाउँथ्यो होला, तर के छैन। जस म चाहिँ यहाँ विशेष गरी चाहिँ आज चाहिँ यो ठाउँमा चाहिँ किन आउनुपर्ने प्लस अनि यो ठाउँमा चाहिँ आएर चाहिँ के कसरी चाहिँ रमाइलो लिन सकिन्छ र यहाँ चाहिँ के कस्तो छ हल्का यहाँको वातावरण चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनलाई चाहिँ म यसो आएको है साथीहरू। हुन्छ, भिडियो मार्फत चाहिँ तपाईँहरूले चाहिँ यो ठाउँमा यसो आएर प्लस टाइम भएको बेलामा चाहिँ तपाईँहरू चाहिँ आउनु होला है साथीहरू। हुन्छ, यही हो साथीहरू, यता साइडबाट चाहिँ मान्छेहरू हिँड्छ होइन, अनि यो बिचमा चाहिँ टक्क लाइटको डिस्प्ले भइरहेको छ, यो टक्क हेर्दै रमाइलो लिँदै टक्क राउन्ड हान्ने है साथीहरू। मान्छे टन्नै छ साथीहरू, फोटो खिच्नेहरू भिडियो खिच्नेहरू टन्नै छ यता, अझै आउने जाने भइरहेको छ है। अब भिडभाड चाहिँ जस डह्रो नै अब दिउँसोबाटै खत्रै भएको थियो होला भिडभाड चाहिँ। अब त्यही हो, हामी अलिकति ढिलो नै आएको भनौँ न है। त्यही हो, वर्षमा एकचोटि हुने हो यो चाहिँ। सो तपाईँहरू चाहिँ यो चान्स चाहिँ मिस नगर्नु होला सकेसम्म है। ओके, हुन्छ साथीहरू, welcome to Jinhae city है त साथीहरू, जहाँ चाहिँ चेरी फुलको चाहिँ एकदम मजाले भरपुर तपाईँहरूले चाहिँ रमाइलो लिन सक्नुहुन्छ है त। हुन्छ साथीहरू, आज चाहिँ टक्क कडा रमाइलो भएको छ है। झन्डै झन्डै कोरियामा यस्तै 6 वर्ष जति भयो होला होइन, यो ठाउँमा चाहिँ अहिलेसम्म आएको थिएन, आउँछु भनेर चाहिँ प्लान गरेको थियो होइन। फाइनली यो ठाउँमा आउने चाहिँ टाइम चाहिँ जुरियो। अझै त्यही पनि अलि मजाले फुलहरू फुल्न त फुलेको छैन, तर त्यही पनि यसो भिडभाड नि त्यस्तै छ। यता अगाडि चाहिँ टक्क स्टल पनि रहेछ, तपाईँहरूलाई घुमघाम गर्दै थकाइ लाग्यो भोक लाग्यो भने चाहिँ टक्क यहाँ आएर चाहिँ मजाले चाहिँ यहाँ टक्क खानाको नि टक्क तपाईँहरूले टेस्ट लिन सक्नुहुनेछ है साथीहरू। हुन्छ साथीहरू, तपाईँहरू पनि यसो टाइम मिलाएर चाहिँ यो जिने एरियामा आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यस्तै अप्रिलको फर्स्ट विकसम्म चाहिँ यो तपाईँहरूले चेरी फुलको चाहिँ रमाइलो देख्न सक्नुहुनेछ है। यहाँ घुम्नलाई एकदम टाइम लाग्छ, सो तपाईँहरू चाहिँ टाइममा आएर टाइममा घुम्दा चाहिँ एकदम राम्रो हो। मैले भर्खरै भिडियोहरू देखाइदिएँ तपाईँहरूलाई है, यहाँको के कस्तो छ, अझै योभन्दा नि खतरा हुन्छ है टाइमिङ पऱ्यो भने चाहिँ। त्यही हो, आज चाहिँ म विशेष गरी चाहिँ हजुरहरूलाई चाहिँ यो ठाउँको बारेमा हल्का यसो जानकारी दिउँ भनेर चाहिँ हल्का मेरो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई जानकारी दिने कोसिस गरेको है। हुन्छ, तपाईँहरू टाइम मिलाएर यो ठाउँमा आउनु होला। Stay tuned for more videos, keep smiling, stay healthy and safe. Lastly, say no to झोल एन्ड धुवा। चिन चिन, टाटा बाई बाई साथीहरू।